ओ my God Rajesh तिमी। मेरो शब्दकोशको भण्डारमा मैले संवादलाई अगाडि बढाउने कुनै शब्द नै भेटिरहेको थिइनँ। सोनाको यो म्यासेजले मलाई अलिकति सजिलो बनाइदियो। मैले मेरा खाली शब्दकोशभित्र सोनाकै म्यासेज भरी कपी पेस्ट गरी रिप्लाई गरिदिएँ। आश्चर्य भएको सिम्बल देखाउँदै, ओ my God सोना तिमी। त्यसपछि हामी दुवै 15 मिनटसम्म मौन भयौँ। यो 15 मिनट मेरो जीवनको सबैभन्दा त्रासले भरिपूर्ण समय थियो। अब के हुन्छ? सोनाको म प्रतिको व्यवहार कस्तो होला? अब उसले मलाई कस्तो सोच्नेछ? यस्तै अनेक प्रश्नका लहरहरू मनमा बल्झिन थालेका थिए र मेरो लाजका पछौरीले मेरा सबै शब्दहरूलाई नै ढाकिदिएका थिए। म अब प्रतीक्षा गरिरहेको थिएँ त केवल सोनाको प्रतिक्रियाहरूको। जेठ महिनाको चर्को घाम, दिनको 2:25 गएको थियो। हल्का हावाका लहरहरू कोठाको पर्दामा स्पर्श गर्दा पर्दाभित्र बाहिर भइरहेको थियो। टिनले छाएको घर हुँदा बिना पङ्खा कोठा मरुभूमिको मैदान जस्तै रापिलो हुने गर्दथ्यो। सोनासँग भएको संयोगात्मक परिस्थितिले म मरुभूमिमा तिर्खाएको मृग जस्तै भएको थिएँ। मैले टेबलमा रहेको पङ्खालाई मन्द गतिमा अन गरेँ र एक गिलास पानी पिएँ अनि आफ्ना लाज र तरासलाई किराना लगाउँदै सोनाको प्रोफाइल फोटो हेरिरहेँ। रातो कुर्तामा चिटिक्क सजिएकी, त्यसमाथि पातलो कालो स्वेटर लगाएकी, श्रृङ्गारले भरिभराउ, ओठमा मधुर मुस्कानका साथ कुनै घरको छतको रेलिङमा हात राखी उभिरहेकी, मानौ कुनै रेस्टुरेन्टमा सजाएर राखिएको वाइनको बोतल। साँच्चीकै कलेजको ड्रेसमा भन्दा पनि राम्रो देखिएकी। आजसम्म अपरिचित रूपमै मलाई आफ्नो प्रेमको भुमरीमा डुबाउन सक्षम भएकी, मलाई वाइन बनी मातमा मस्त पारेकी, मेरा हजारौँ भावनासँग हर क्षण विगत एक वर्षदेखि जोडिरहेकी, मेरो मस्तिष्कमा कृत्रिम आकृति बनाई नृत्य गरिरहेकी र बिना परिचय मेरो मन र मुटुमा सजिरहेकी सोना वास्तवमा मेरो लागि कुनै अन्जान आकृति थिएन। उसको परिचय मेरो लागि त्यति टाढा थिएन जति म विगत एक वर्षदेखि सोचिरहेथेँ। सोना चुलबुले स्वभावकी, हाँसो ठट्टामा पनि अलिकति अघि, सबैसँग घुलमिल हुने, कुनै पनि कुरामा बोल्न नडराउने, पढ्न पनि अगाडि र कालो जिन्स प्यान्ट अनि सेतो सर्ट लगाएर आफ्ना आत्मविश्वास भरिएका चालहरूसहित तीनौँ कक्षामा प्रवेश गर्दछ। उचाइ लगभग 5 फिट, न मोटी न पातली, कालो लामो कपाल, गहुँ गोरो पढ्न अनि कलेजी ओठ, हल्का रातो आँखा उसका प्रमुख विशेषता थिए। ऊ सधैँ जसो कक्षामा चौथो बेन्चमा बस्ने गर्दथे र म प्राय पाँचौँ। कक्षामा कोही केटाकेटीहरूको बाहेक अरूमा त्यति राम्रो मित्रता नभएकोले सोना लगायत अरू कुनै केटीहरूसँग मेरो पनि त्यति राम्रो घुलमिल थिएन। कक्षामा केही केटाकेटीहरूलाई सोझो केटाकेटीको दर्जा दिइन्थ्यो, जसमध्येको एक म पनि थिएँ। यो दर्जा पाउन र जोगाउन त्यति सजिलो भने पक्कै थिएन, किनकि यो दर्जाका लागि छनौट केवल त्यस्ता व्यक्तित्व भएका केटाकेटीहरू मात्र पर्दथे जो कलेजमा खुरुखुरु आउँछन्, लेक्चर ध्यान दिएर सुन्छन् र खुरुखुरु घर जान्छन्। कलेजको सुरुको दिनदेखि नै यो दर्जा पाएको मैले आफ्नो दर्जा जोगाउनका लागि भए पनि कलेजमा केटीहरू जिस्काउने र उनीहरूसँग जिस्कने गर्थिनँ। यद्यपि मेरो स्वभाव जिस्किने, जिस्काउने र चलचले प्रकारको नै थियो। सधैँ कालो जिन्स प्यान्ट र सेतो सर्टमा देखिने सोनालाई रातो कुर्तामा सजिएकी देखेर म मदहोस नै भएको थिएँ। अब भोलि कलेज कसरी जाने? सोनाले सबैको अगाडि म यस्तो फरवार्ड छु भनेर भनिदिए भने मैले आजसम्म जोगाएको सोझोको दर्जामा कति दाग लाग्ला? यस्तै अनेकौँ प्रश्नहरूको घेरामा आफूलाई उभ्याएर सोनाको प्रोफाइल फोटो हेर्दै मैले 15 मिनटदेखि आफ्नो मौनतालाई कायम गरेको थिएँ। तर हाम्रो 15 मिनटको मौनतालाई चिर्दै सोनाले नै म्यासेज पठाई। सोना, राजेश के भयो? कता हराएको? डरायो क्या? मानौ उसलाई यो आश्चर्यको केही आभास नै भएको छैन। मानौ यो कुनै आश्चर्यको कुरा नै होइन। यस्तो म्यासेज सोनाको आएपछि ममा अलिकति आत्मविश्वास जाग्यो। डरायो कि क्या रे? कस्तो जिस्किए कि? मैले तुरुन्त म्यासेज टाइप गरेँ। तिमी त्यति डर लाग्ने पनि छैनौ। म जिस्किन चाहेँ। यो जिस्किने प्रक्रिया रोकिएन। सोना पनि के कम थिए र उसले मलाई म कक्षामा सोझो भई बस्नेदेखि मैले पाएको सोझो केटाको दर्जाको समेत खिल्ली उडाउन छोडिन। केही बेरको रमाइलोपछि हाम्रा कुराहरू अब मुख्य विषयतर्फ प्रवेश गर्न थाले। मुख्य विषयको सुरुवात मैले नै गर्न चाहेर भने, सोना, तर यो कुरा कसैलाई नभन ल, कक्षामा सबैले मेरो खिल्ली उडाउँछन् कि। सोनाले जिस्काउने पारामा जवाब दिए, उल्लु कहाँ, अब म मेरो र राजेशको लभ परेको छ भन्दै हिँड छुट्दा।
सोनाको यो रमाइलो जवाबपछि मैले लामो सास फेरेँ। उसको यो जवाफले मेरो मनमा भएका सबै कौतूहलता र प्रश्नलाई समेटेको थियो। अब म ढुक्क भएँ कि किनकि सोनाको म प्रतिको भावना अझै परिवर्तन भएको थिएन र मेरो सोझो केटाको दर्जामा पनि अब कुनै दाग लाग्ने भएन। यसपछि मैले औपचारिक रूपमै सोनालाई प्रपोज गरेँ र उसले पनि त्यस प्रपोजलाई स्वीकार गरे। हामी बीच मायाको धागो परिचय खुलेसँगै अझै बलियो भएको थियो। खुसी, उत्साह र उमङ्गका लहरहरू कुनै शब्दले व्याख्या गर्न नै नसकिने भएका थिए। हामीले कलेजमा हाम्रो सम्बन्धलाई गोप्य नै राखी सधैँ झैँ सामान्य व्यवहार गर्दै सम्बन्धलाई अगाडि बढाउने निर्णय गर्यौँ। अब हाम्रो प्रेम विभिन्न हिमालका उचाइ जस्तै दिन प्रतिदिन नयाँ उचाइतिर उन्मुक्त थियो। भोलिपल्ट कलेजको दिन मनमा डुकडुकी मानौ एक सेकेन्डमै 60 पल्ट धड्कँदैछ। मनमा नै एक अनौठो काउकुती लाग्दै थियो। कलेज जान हतार थियो भने साथै केही डरका भावनाहरूले मनदेखि मुहारसम्म आफ्नो अधिकार जमाउन थालिसकेका थिए। डर तथा अनौठो लजालु अनि उत्साहका भावनाहरूलाई सम्हाल्दै म कक्षाको ढोकामा जब पुगेथेँ, मेरो मनको डरको आँधीले मलाई घेर्न थाले। मेरा पाइला केही डगमगाउन लागे। लाजका लहरहरू मेरा मुहारमा बग्न थाले र लाग्यो सबैले मलाई नै हेरिरहेका छन्। मानौ सबैलाई मेरो र सोनाको सम्बन्धको आभास भइसकेको छ। त्यस दिन म कलेज अलिकति ढिला नै पुगेको थिएँ। सोना सधैँ झैँ चौथो बेन्चमा बसी आफ्ना मन्द मुस्कानका लहरहरू झल्काउँदै मतिर हेर्दै थिए। मलाई लाजले छोपिसकेको थियो, त्यसैले आफ्नो शिरलाई केही निहुराएर म आफ्ना लाज र डरका भावनाहरूलाई लुकाउँदै पाँचौँ बेन्चमा गएर बसेँ। सोना ठिक मेरो अगाडि बसिरहेकी थिए। म रातो पिरो भइसकेको थिएँ, तैपनि एक मुस्कान झल्काउन उचित सम्झेर एक गहकिलो मुस्कान दिँदै लेक्चरतिर ध्यान दिन थालेँ। म चाहेर पनि मेरा आँखाहरूलाई सोनादेखि हटाउन सकिरहेको थिएन। उसका हरेक क्रियाकलापहरूमा म निहालिरहन्थेँ। सोना पनि बेला बेला पछाडि फर्किँदै मलाई हेरी मुस्कानका लहरहरू छोड्थे। यसरी नै हाम्रो प्रेम कलेजमा आदान प्रदान हुने सिलसिला सुरु भयो। म कहिलेकाहीँ कलेजमा झरी लाग्ने दिन साथीहरूलाई सोनाले सुन्ने गरी आज त कस्तो झरी परेको, वाइन पिउन मन लाग्यो यार भनी जिस्काउँथे। सोना लजालु भावनामा पुर्लुक्क मलाई हेरी एक मुस्कान दिन्थे। म उसलाई सधैँ घुमाउनो पारामा जिस्काउँथेँ र उसको प्रतिक्रिया सधैँ एक मुस्कान नै हुन्थ्यो। हामी सधैँ हाम्रा कलेजका क्रियाकलापहरूलाई घर पुगेपछि फेसबुकमा कुराकानी गर्ने स्रोत बनाउँथ्यौँ र जिस्किने जिस्काउने गर्दथ्यौँ। मलाई किन किन सोनालाई रेड वाइन नै भनी सम्बोधन गर्न मन लाग्थ्यो, किनकि उसका आँखा हल्का रातो वाइन जस्तै नशालु जो थिए। माया भन्ने कुरा नै यस्तै रहेछ, जति गहिरो भयो त्यति जटिल हुने। कलेजमा दिनहुँ गोप्य रूपमा मायाको आदान प्रदानले मात्र अब दिन कटाउन हामीलाई मुस्किल हुन थाल्यो। फेसबुकका कुराकानीहरूले पनि अब प्रेमका तृष्णाहरू मेटाउन नसकिने भएका थिए। एक अनौठो छटपटी मनमा सधैँ दौडिरहन्थ्यो जब म सोनालाई आफू समक्ष पाउँथेँ। मायाका बेगहरू हरपल मनको किनारामा एकपछि अर्को गर्दै ठक्कर खाइरहँदा कहिलेकाहीँ सम्हालिनै मुस्किल हुने गर्दथ्यो। हामी दुवैले यो मायाको अनौठो प्रक्रियालाई महसुस गरिरहेका थियौँ। अब त कलेजमा हाम्रो मायालाई गोप्य रूपमा निरन्तरता दिन पनि हामी असक्षम हुन थालेका थियौँ। हाम्रो प्रेमको धुवाँ अब सबैको समक्ष उड्न थालेको थियो, किनकि हामी कलेजमा एकअर्कासँग नबोली बस्न नसक्ने भइसकेका थियौँ र कुनै न कुनै रूपमा हाम्रो प्रेम सबैको अगाडि छाउन थालेको थियो। परिस्थिति अब असहज हुन लागेको थियो, किनकि हाम्रो रङ्गहीन गोप्य मायाको धागोमा अब विभिन्न रङ्गहरू भरिसकेका थिए, जुन लुकाउन लगभग असम्भव हुन लागेका थिए। परिस्थितिको धागो छुट्न लागेको महसुस गरिसकेपछि मैले सोनालाई अब हामी कलेज बाहिर भेटौँ न वाइन भनी प्रस्ताव गरेँ। उसले तुरुन्त सहमति जनाई र डेट फिक्स गरी म्यासेज गर्छु ल भनी। मेरो मनमा हर्षको आँधी नै आयो। लगभग 2 वर्षको लामो पर्खाइ र प्रेमको प्रतिफल थियो यो हाम्रो प्रथम डेट। प्रथम डेटको उत्साह र उमङ्ग आकाशमा मानौ धागो काटिएको चङ्गा जस्तै भएर बिना रोकावट उड्न थाले। सोनाको म्यासेज नाइन्जेल म कल्पनाको लहरहरूमा डुब्न थालेँ। प्रथम डेटमा हुने रोमाञ्चक वातावरणको कल्पनाहरू मेरा अगाडि मानौ कुनै फिल्मका दृश्य जस्तै गरी देखिन थाले। म कल्पनाको लहरहरूमा फँसेको एक किरा नै भएको थिएँ, मानौ माकुराको जालमा परेको कुनै जीव। त्यत्तिकैमा सोनाको म्यासेज आयो, शनिबार दिनको 2 बजे वसुन्धरा पार्कमा भेटौँ ल।
मैले आफ्ना गहकिला मुस्कानलाई एकपटक सुमधुर लवाजमा छोडेँ र हुन्छ, स्योर है भनी म्यासेज रिप्लाई गरेँ। शनिबारको दिन वाइनसँग भेट्ने कुराले मनमा छटपटी नै चलिरहेकोले सामान्यतया 8-9 बजी नउठ्ने मेरा आँखा 4 बजे नै खुलिसकेका थिए। मक्सिर महिनाको पहिलो हप्ता चलिरहेकोले न त्यति जाडो नै थियो भने न त त्यति नै गर्मी। दिन त्यति लामो भइ नसकेकाले 4 बजे उज्यालोका किरणहरूले धरतीको स्पर्श गरिसकेका थिएनन्। मैले मेरा आँखालाई फेरि निन्द्रामा डुबाउन सकिनँ। मेरो मनमा अचम्मको र अनौठो लहरहरू मानव समुद्रको छालहरू जस्तै गरी बहन थाले। म छटपटाउन थालेँ। मेरा प्रत्येक छटपटीले सोनाको महसुस माग गरिरहेका थिए। मेरा मनका लहरहरूले सोनालाई नै खोजिरहेका थिए। म आत्तिरहेको थिएँ, साथै यो मायाको अनौठो अनुभूतिमा रमाइरहेको पनि थिएँ। साँच्ची नै म पागल नै भएको थिएँ। म बारम्बार फेसबुक अन गरी सोनाको फोटो हेरी कल्पनामा डुब्थेँ र हर मिनेट उसलाई म्यासेज गर्थेँ। यस्तै अनेकौँ पागल रूपी क्रियाकलापहरूसँगै उज्यालोको किरणले मेरो झ्यालको सिसामा आफ्नो आगमनको सङ्केत दियो। मैले उठेर घडी हेरेँ, 7 बजेको थियो। अब पर्खाइ थियो त केवल 2 बजेको। मैले आफ्ना दैनिक क्रियाकलापहरूलाई 12 बजीभित्र सक्ने निर्णय गरेँ र बिहानको चिया नास्तापछि फटाफट आफ्नो कामतर्फ लागेँ। आफ्नो योजना अनुसार नै कलेजको ड्रेस धुनेदेखि लिएर नुहाउनेसम्मका समय काम समयमै सकेर म आफ्नो पहिलो डेटको लागि तयार हुन लागेँ। पहिलो डेटमा आकर्षक भएर गयो भने केटीहरू छिटै इम्प्रेसन हुन्छन् भन्ने मैले मेरा साथीहरूको मुखबाट बारम्बार सुन्दै आइरहेको थिएँ र म पनि मेरी वाइनलाई फर्स्ट डेटमै इम्प्रेसनको मोहमा डुबाउन चाहन्थेँ। त्यसैले म अब कसरी आकर्षक बन्ने भन्ने वैज्ञानिक खोजीमा लाग्न थालेँ। मेरो पहिलो आकर्षक बन्ने रोजाइ सुरु भयो मेरो ड्रेसअपको रोजाइबाट। म आफूलाई ऐनाको अदालतमा उभ्याएर आफूलाई कुन ड्रेसले आकर्षक बनाउँछ भनी एकपछि अर्को परीक्षण गर्न थालेँ। करिब 40 मिनटको लामो युद्धपछि मैले आफूलाई ग्रन्ज जिन्स प्यान्ट र सेतो चेक सर्टमा अरू ड्रेसमा भन्दा आकर्षक देखिएको अनुभव गरेँ। मक्सिर महिना भएकोले घाम मधुरो लागेको थियो। मन्द हावा चल्दा र बादलले सूर्यको किरणलाई ढाकिदिँदा हल्का जाडो नै भएको आभास हुने हुँदा मैले चेक सर्टमाथि कालो ज्याकेट लगाएँ। मैले आफूलाई यो समय संसारको सबैभन्दा आकर्षक केटा भएको अनुभव गरेको थिएँ। कपालमा सेटवेट कम्पनीको जेल लगाएर कपाललाई स्पाइकी हेयर स्टाइलमा सजाएर म मेरो प्रथम डेटको लागि तयार भएँ। घरबाट हिँड्नु अघि सोनालाई म हिँडेँ, छिटै आऊ है भनी एक म्यासेज पठाएर म 1 बजेर 20 मिनट जाँदा बस चढी वसुन्धरा पार्कतर्फ लागेँ।